वर्षभरि अरू बेलामा चाहिँ नर्मल वेदर भए पनि गर्मी महिनामा 2 महिना पुरै उज्यालो हुने अनि जाडो महिनामा 2 महिना चाहिँ पुरै अँध्यारो हुने यो ठाउँ। अहिले हामी अफकोर्स अँध्यारो सिजनमा छौँ। यहाँको यो सिजनको उज्यालो भनेको यति मात्र नै हो, योभन्दा बढी उज्यालो हुँदैन। अनि त्योभन्दा अर्को एकदम अलिकति अप्ठ्यारो कुरा के भनेको भन्दाखेरि यो जब हिउँ पर्छ नि, हिउँ अत्याधिक पर्छ, अनि त्यसपछि हिउँ पर्न रोकेको बेलामा हिउँ जम्छ अफकोर्स चिसोले गर्दा। अनि थोरै पानी परिदियो भने बाटो यस्तो चिप्लो हुन्छ, त्यो हिँड्न नसक्ने खालको, होइन? आज म घरबाट निस्केँ, बाटो त त्यो थोरै पानी सिमसिम भएको त आइस पुरै यस्तो चिप्लो भयो नि त। बाटो त हिउँ जमेर आइस जस्तो भइसक्यो हुन्छ, होइन? अनि त्योमा अलिकति पानी पऱ्यो भने एकदम चिप्लो हुन्छ, डर लाग्दो हुन्छ। घर गएर फर्केर फेरि स्पाइक्स लगाएर जुत्तामा बल्ल आयो क्या। रमाइलो हेर लास्टै। वेदरको पनि कति डाइभर्सिटी हुन्छ है। रमाइलो यो कुरा पनि अप्ठ्यारो, तर यस्तै हो। यही कुरा रमाइलो मानिन्छ कहिले कहिले। हरेक सिजनमा एकचोटि लडिन्छ चिप्लेर। चिप्लिसकेका छैन योचोटि चाहिँ, चिप्लिनु नपरोस्। Have a good day.